सम्पूर्णलाई चाहिँ नमस्कार, म निरज पाण्डे। मैले चाहिँ आजबाट हजुरहरूलाई चाहिँ एउटा नयाँ सेसन्स लिएर आएको छु। यसमा चाहिँ के भन्दाखेरि मैले नेप्से, आइपिओ अनि सेकेन्डरी मार्केटहरूको चाहिँ जुन नर्मल पर्सनले पनि जान्नुपर्ने जुन बेसिक कुराहरू हुन्छ नि, यो चाहिँ सजिलो भाषामा चाहिँ तपाईँ हजुरहरूमा चाहिँ एक्सप्लेन गर्ने चाहिँ कोसिस गर्नेछु। सुरुमा आउँछ आइपिओ भनेको के हो। यसलाई चाहिँ आइपिओको पुरा रूप चाहिँ हो इनिसियल पब्लिक अफरिङ। यो चाहिँ के हो भन्दाखेरि मसित एउटा राम्रै चलिरहेको व्यवसाय छ, त्यो व्यवसाय चाहिँ राम्रै चलिरहेको छ, तर मैले चाहिँ मार्केटमा एक्सपान्सन गर्न पऱ्यो, जस्तै एक ठाउँबाट अर्को ठाउँमा ब्रान्च खोल्नु पऱ्यो, अनि यो यसको अर्गनाइजेसनको म्यानेजमेन्टको लागि अझै फन्डिङ चाहियो भने चाहिँ मसित चाहिँ सिर्फ दुईवटा उपाय हुन्छ फन्डिङ रेज गर्ने। एउटा हुन्छ तपाईँहरूको लोन लिएर हुन्छ, एउटा हुन्छ सेयर जारी गरेर हुन्छ। लोन भनेको कुनै बिएफआई ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसनबाट लोन लिएर चाहिँ बिजनेस एक्सपान्सन गरिन्छ भने चाहिँ त्यो डेप्ट लोनको पाटो भयो। र हामीले सेयर जारी गरेर पब्लिकलाई चाहिँ सेयर जारी गरेर चाहिँ जुन हामीले जस्तै 1 लाख किट्टा भन्छ, पर किट्टा भनिन्छ, 1 लाख किट्टा जारी गरेँ मैले, कति 100, एक किट्टालाई चाहिँ 100 रुपियाँ भने चाहिँ 1 लाख इन्टु 100 गर्दा चाहिँ मैले चाहिँ 1 करोड चाहिँ कलेक्सन गर्न पाएँ। अनि मैले थोरै चाहिँ नेपाली यो स्टक मार्केटको डेटा लिएको छु। अनि नेप्से मार्केट क्यापिटलाइजेसन भनेको नेप्सेमा दर्ता भएको सम्पूर्ण कम्पनीको टोटल सेयर मल्टिप्लाई बाई तिनीहरूको अहिले चलिरहेको जुन भ्यालुसमा चलिरहेको नि त्यो गर्दाखेरि चाहिँ टोटल मार्केट क्यापिटलाइजेसन भनिन्छ। भनेको नेप्सेमा सम्पूर्ण दर्ता भएका कम्पनीको तिनका सेयरलाई कति मूल्य छ अहिले त्यसैसित गुणान गरेर जुन टोटल भ्यालु आउँछ नि त्यसलाई चाहिँ मार्केट क्यापिटलाइजेसन भनिन्छ। भने चाहिँ लिस्टेड कम्पनी भनेको दर्ता कम्पनीहरू यहाँ चाहिँ 1000 देखाएको छ। नर्मली चाहिँ हामीले नेप्सेको वेबसाइटमा खोज्ने भने चाहिँ 300वटा कम्पनी प्लस त्यही तिनीमध्ये दर्ता भएका मध्ये कम्पनीले चाहिँ बोन्ड डिभेन्चरहरू जारी गरेका हुन्छन् नि, त्यो भयो। अनि जस्तै इन्भेस्टमेन्ट कम्पनीजहरूले चाहिँ म्युचुअल फन्डहरू पनि जारी गरेका हुन्छन्। अनि हो त्यो सबै जोडेर चाहिँ टोटल सेक्युरिटिज भनेको टोटल लिस्टेड कम्पनी चाहिँ कति छन् भन्दा 1000 छन्। र अहिले नेप्सेमा चाहिँ रिसेन्टली हेर्ने चाहिँ एक्टिभ इन्भेस्टर भनेको चाहिँ कति छ भन्दा 5 लाख मिलियन, that means 50 लाखभन्दा बढी छन्। टोटल डिमान्ड भएको सङ्ख्या चाहिँ 77-78 लाख पुगिसकेका छन् भने चाहिँ तिनीबाट जस्तै बाँकी 28 लाखहरू चाहिँ के छन् भन्दाखेरि त्यति एक्टिभली चाहिँ रेगुलर रूपमा चाहिँ इन्गेज चाहिँ छैनन्, तर चाहिँ डिम्याट चाहिँ मेरो सेयरहरू चाहिँ खोलेर बसेका चाहिँ छन्। अब सिमिलरली चाहिँ हाम्रो नेक्स्ट स्लाइड छ। नेक्स्ट स्लाइड छ आजको एजेन्डा। आजको यो सेसनमा चाहिँ हामीले के के कुरा चाहिँ हेर्छौँ भन्दाखेरि आइपिओ भनेको के हो, key stakeholders, IPO frame in Nepal, IPO process in Nepal, types of issue, अनि त्यसपछि रिसेन्ट आइपिओ ट्रेन्ड, यसको फाइदा के छ, घाटा के छ र कन्क्लुजन। हामी चाहिँ यसको चाहिँ समरी पनि के गर्छौँ भने यो सेसनमा चाहिँ डिस्कस गर्ने चाहिँ प्रयास गर्नेछौँ। सिमिलरली आइपिओ भनेको के हो, मैले जस्तो भने कुनै अर्गनाइजेसनले चाहिँ फन्ड रेज गर्नुपर्ने छ, तर पहिलो पटक चाहिँ पब्लिक मार्फत चाहिँ सेयर जारी गरेर जुन पैसा कलेक्ट गर्दैछ भने चाहिँ त्यसलाई चाहिँ आइपिओ भनिन्छ। आइपिओ भन्नाले चाहिँ डिस्कस गरिसक्यौँ नि हामीले, क्यापिटल रेजिङ भन्नाले अपरेसन गर्न चाहिँ जुन आवश्यक एमाउन्ट हुन्छ नि त्यो चाहिँ क्यापिटल रेजिङ भयो। प्राइस डिस्कभरी, यो जस्तो अब मार्केटमा हामीले चाहिँ आइपिओ जारी गरेपछि चाहिँ हाम्रो सेकेन्डरी मार्केटमा चाहिँ के हुन्छ, कारोबार हुन्छ। यसबाट चाहिँ हाम्रो के हुन्छ भने हाम्रो कम्पनी मार्केटमा कतिको अरू सेम इन्डस्ट्रीसित चाहिँ कतिको कम्पिट गर्न सक्नेछ भने चाहिँ त्यहाँबाट चाहिँ आइपिओ मार्फत, आइपिओ जारी गरेको मार्फत चाहिँ प्राइस डिस्कभरी चाहिँ पनि हेर्न सकिन्छ। जस्तै नर्मल चाहिँ आइपिओ चाहिँ हामीले तिनवटा प्राइस फ्याक्टरबाट चाहिँ इस्यु गर्न सकिन्छ। जस्तै पार भ्यालु भनेको जस्तै नेपालमा नर्मल प्र्याक्टिसमा चाहिँ पार भ्यालु एउटा किताको चाहिँ 100 रुपियाँ छ र जस्तै यदि हामीले 100 रुपियाँभन्दा बढीमा जारी गऱ्यौँ भने चाहिँ प्रिमियम भयो। जस्तै 100को सेयरलाई 200मा कम्पनीले जारी गर्छ भने चाहिँ के भयो, त्यो प्रिमियम भयो। तर त्यही 100 रुपियाँको सेयरलाई 50 रुपियाँमा जारी गर्छ भने चाहिँ त्यो चाहिँ डिस्काउन्ट भयो। र पब्लिक ओनरसिप भनेको भएको एउटा संस्थाको चाहिँ के हुन्छ भने अब जनरल पब्लिक पनि त्यहाँ सेयर किनेर चाहिँ स्मल पार्टिसन रूपमा भन्छ, पार्सियल एमाउन्टमा चाहिँ के भयो भने चाहिँ ओनरसिप पनि तिनीहरूले लिन सक्छन्। अब IPO framework in Nepal, normally चाहिँ अब नेपालमा कसरी आइपिओ जारी गरिन्छ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ त्यो अर्गनाइजेसनले चाहिँ आफ्नो एजिएम भनेको annual general meeting, annual general meeting भनेको नेपालीमा हामीले के भनिन्छ भन्दा चाहिँ साधारण सभा, जस्तै हामीले सुनिरहेको नाम छ नि साधारण सभा हो त्यो, त्यसबाट चाहिँ एजेन्डा पास गर्नुपर्छ कि के को लागि भन्दाखेरि आइपिओ जारी गर्नको लागि। त्यसपछि जान्छ चाहिँ, अनि त्यसपछि आइपिओ त्यो एजेन्डा एजिएमबाट पास भइसकेपछि के हुन्छ भन्दाखेरि अब चाहिँ रेगुलेटरी भनेको चाहिँ जस्तै आइपिओ सेयर जारी गर्न चाहिँ सुरुमा हाम्रो रेगुलेटरी बडी भनेको चाहिँ सेवन हो। सेवन भनेको चाहिँ security body authority body of Nepal हो। अनि यसमा चाहिँ सेवनले चाहिँ के गर्छ नि, यसको फुल फर्म चाहिँ हाम्रो चाहिँ security board of Nepal seven भयो। मैले चाहिँ अथोरिटी भन्ने चाहिँ किनकि नियामक निकाय भनेको चाहिँ सेवन हो। यसमा चाहिँ के हुन्छ भने पहिला उसबाट पास हुन पर्यो, त्यसपछि चाहिँ हाम्रो सेवनले चाहिँ के गरेको हुन्छ भन्दाखेरि चाहिँ रिक्वायरमेन्टहरू दिएको हुन्छ। जस्तै सुरुमा आवेदन दिन पर्यो, अनि चाहिने कागजातहरू चाहिँ पेस गर्नु पर्यो। जस्तै लास्ट 3 to 5 इयर्सको चाहिँ के हुन्छ भने चाहिँ balance sheet plus others requirement, financial data plus non financial data भनेको चाहिँ फाइनेन्सियल डाटा भनेको जस्तै income statement, balance sheet, cash flow र अरू चाहिँ अब रिक्वायरमेन्ट अनुसार सेवनले माग्न सक्छ भने चाहिँ नन फाइनेन्सियल डाटा भनेको चाहिँ जस्तै कम्पनी खोल्दाको आर्टिकल अफ कोअपरेसन अनि मेमोरेन्डम अफ कोअपरेसन अनि एमओए एओए चाहिँ तिनीहरू माग्न सक्छ। र बाँकी चाहिँ अरू चाहिँ त्यस एप्लिकेसन दिने, अनि त्यसपछि डाटा दिएपछि चाहिँ सेवनले के गर्छ भने चाहिँ इक्जामिन गर्छ। इक्जामिन गर्दा चाहिँ जुन चाहिने रिक्वायरमेन्ट यदि पास भइहाल्यो, क्राइटेरिया मिट भएछ भने चाहिँ आइपिओ जारी गर्न दिन्छ। यदि भएको छैन भने चाहिँ कि रिजेक्ट गर्न पाउँछ कि मोडिफाई गर भनेर चाहिँ फिर्ता गर्न पठाउन पाउँछ। सिमिलरली अनि नेप्से भनेको चाहिँ सेकेन्डरी मार्केट हो। यो भनेको चाहिँ प्राइमरी मार्केट भनेको सेवन, जस्तै आइपिओ एफपिओ जारी गरिन्छ, जस्तै एफपिओ अनि राइट सेयर, यिनी चाहिँ मैले अहिले अगाडि यही कोर्समा अगाडि नै डिस्क्राइब गरिहाल्छु। र नेप्से भनेको चाहिँ सेकेन्डरी, जुन चाहिँ आइपिओ जारी गरेका सेयर चाहिँ कहाँ कारोबार गरिन्छ भन्दा चाहिँ त्यो सेकेन्डरी मार्केटमा गरिन्छ। नेपालमा चाहिँ एउटा मात्र सेकेन्डरी मार्केट छ, त्यो हो नेप्से। नेप्सेको पुरानो नाम चाहिँ नेपाल स्टक एक्सचेन्ज। र सिमिलरली सिएसडिसी भनेको चाहिँ हाम्रो सेन्ट्रल डिपोजिटरी सिस्टम। यो भनेको चाहिँ के हुन्छ नि, हाम्रो जुन यो पेमेन्टहरू गरिन्छ नि, जस्तै यो चाहे यो हामीले जस्तै सेयर कारोबार गरेपछि चाहिँ जुन सेटलमेन्ट गर्ने जुन मेकानिजम हुन्छ नि, त्यो चाहिँ भनेको मेकानिजम हेर्ने भनेको चाहिँ केले भन्दा सिडिएससीले चाहिँ त्यो चाहिँ हेर्ने काम गर्छ। नर्मली जुन हामीले यो मेरो सेयर चलाइन्छ नि, मेरो सेयर चाहिँ के कसले अपरेट गरिरहेको छ भन्दा पनि यो सिडिएससीले चाहिँ अपरेट गरिरहेको छ। सिमिलरली हाम्रो अब नेक्स्ट टपिकमा गइन्छ, केमा गइन्छ भन्दा IPO process in Nepal. IPO process in Nepal मैले अघिल्लो स्लाइडमा पनि भनिसकेको छु। आइपिओ प्रोसेस इन नेपालमा कसरी गरिन्छ भन्दाखेरि पहिला चाहिँ डिसिजन र इलिजिबिलिटी हेरिन्छ। डिसिजन केबाट गरिन्छ भन्दाखेरि एजिएमबाट पास गरिन्छ। इलिजिबिलिटी भनेको के चाहिँ त्यही रिक्वायरमेन्टहरू मिट गरेको कि नै, त्यसपछि चाहिँ यदि रिक्वायरमेन्ट मिट गर्यो भने चाहिँ बल्ल त्यो कम्पनीले चाहिँ सेयर जारी गर्न सक्छ। सिमिलरली अब हामीले चाहिँ एउटा चाहिँ के गर्नुहुन्छ, सेयर इस्युअर या मर्चेन्ट ब्याङ्कर भनेर चाहिँ एपोइन्ट गर्नुपर्छ। किन गर्नुपर्छ भने हाम्रो सेयर जारी गर्दाको होल प्रोसेस चाहिँ त्यही मर्चेन्ट ब्याङ्कर, डिपोजिटरी पार्टिसिपेन्ट्स या इस्युअर भन्नेले हेर्छ। त्यो पुरै कार्य गर्दै बराबर चाहिँ के गर्छ भन्दाखेरि त्यसलाई चाहिँ सर्टेन पर्सेन्ट चाहिँ के हुन्छ, चार्जेस लिन्छ। कोसित भन्दाखेरि जुन जुन कम्पनीको सेयर जारी गरेको हुन्छ नि त्यो कम्पनीसित चाहिँ चार्ज लिएको हुन्छ। फेरि एउटा कुरा के ख्याल गर्नुपर्छ भन्दाखेरि यदि त्यो कम्पनीको सेयर टोटल सब्सक्राइब भएन भने लास्टमा चाहिँ त्यही इस्युअरलाई चाहिँ आफैले किनिदिनु पनि पर्छ फेरि। अनि त्यो भयो। एपोइन्ट गरेपछि चाहिँ सेभेनबाट एप्रुभल लिनुपर्छ। अनि अब त्यसपछि सेभेनले एप्रुभल दिएपछि हाम्रो के हुन्छ भन्दाखेरि ओपन सब्सक्रिप्सन हुन्छ। सब्सक्रिप्सन भनेको जनरल पिपुललाई चाहिँ अब सेयर आयो है भनेर आह्वान पत्र भनेर चाहिँ एउटा आफ्नो वेबसाइटहरूमा पनि राख्नुपर्छ, नेसनल न्युज पेपरमा पनि जारी गर्नुपर्छ र अनि जुन यो प्राइभेट या सरकारी निकायबाट चाहिँ जानकारी चाहिँ सर्वसाधारणलाई चाहिँ दिनुपर्छ। अनि एलटमेन्ट एन्ड रिफन्ड, एलटमेन्ट भनेको सेयर बाँडफाँड हुन्छ। सेयर बाँडफाँड कसरी हुन्छ भन्दाखेरि सपोज मानौँ मेरो कम्पनीले 1 लाख सेयर चाहिँ जारी गर्यो, तर भर्ने चाहिँ कति लाख, 3 लाख। 3 लाखले के गर्नुपर्छ भन्दाखेरि एउटाले चाहिँ 10 किता, मिनिमम 10 किता, म्याक्सिमम चाहिँ 20,000 कितासम्म एप्लाई गर्न पाइन्छ। तर 3 लाखले भरे अनि कति 10 किता भनेपछि त्यहाँ अटोमेटिक 30 लाख किता भयो। तर मैले जारी गरेको कति, जम्मा 1 किता भनेपछि बाँकी 10,000 चाहिँ भाग्यमानी भए, बाँकी 2,90,000 चाहिँ भाग्यमानी भएनन्। जुन सेयर पाएका थिए नि 10,000ले, तिनलाई चाहिँ एलटमेन्ट गरेर तिनीहरूको सेयर पर एलटमेन्ट गरेर तिनीहरूको खाताबाट चाहिँ पैसा काटिन्छ। जुन 2,90,000लाई परेको थिएन नि, त्यो जुन होल्ड गरेको एमाउन्ट चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यो चाहिँ रिलिज गर्नुपर्छ। अनि मैले यो आइपिओ जारी गर्दाखेरि सुरुबाट जुन हामीले जनरल पब्लिकले के के कार्य गर्नुपर्छ त्यो पनि मैले एक्सप्लेन गरिदिन्छु। अनि रिफन्ड भएपछि चाहिँ लास्टमा भनेको हामीले चाहिँ के हुन्छ भने सेकेन्डरी मार्केटको लागि चाहिँ हामीले चाहिँ नेप्सेमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ लिस्टिङ गर्नुपर्छ। अब types of issues in capital market, अब मैले राम्रोसित एक्सप्लेन गर्नेछु। जस्तै अघि चाहिँ यो सुरुको पोइन्ट आइपिओ मैले यत्रोसम्म एक्सप्लेन गरेँ। पहिलोचोटि चाहिँ यदि कम्पनीले पैसा क्यापिटल रेज गर्नको लागि यदि सेयर जारी गर्छ भने चाहिँ त्यो आइपिओ भयो। एफपिओ भनेको चाहिँ यदि कम्पनीले पहिल्यै सेयर जारी गरिसकेछ र उसलाई चाहिँ एडिसनल पैसा चाहिँ केही समयपछि फेरि चाहियो भने चाहिँ उसले के गर्नुपर्छ भन्दाखेरि चाहिँ उसले चाहिँ फेरि जनरल पब्लिकमा चाहिँ सेयर जारी गर्न पाउँछ। यसको लागि पनि सेभेनबाट चाहिँ एप्रुभल लिनुपर्छ। सिमिलरली राइट सेयर भनेको चाहिँ यो पनि एडिसनल फन्ड रेन्ज हो। जस्तै एफपिओमा चाहिँ हामीले के भन्छ जनरल पब्लिकले सबैले भर्न पाउँछन् भने चाहिँ राइट सेयरमा चाहिँ अगाडि त्यो कम्पनीसित जो जोसित सेयर छ नि उसैले मात्र चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो राइट सेयरको लागि चाहिँ एप्लाई गर्नु पाउँछ। अनि सिमिलरली अर्को छ बोनस सेयर, यो भनेको फ्री सेयर। यो चाहिँ कसरी अब्टेन गर्न सकिन्छ भन्दा कसरी आफूले पाउन सकिन्छ भन्दाखेरि मसित मानौँ एउटा साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको 10,000 किता छ हो, अनि त्यो साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कले चाहिँ 10% डिभिडेन्ड भनेर बोनस सेयर जारी गर्यो भने चाहिँ मैले कति पाउँछु, 10% अफ 10,000 भनेपछि मैले 1,000 सेयर चाहिँ एज अ बोनस पाउँछु। अनि बोनस पाइसकेपछि चाहिँ बोनस सेयर गर्दा चाहिँ एमाउन्ट चाहिँ एडजस्टमेन्ट भन्ने हुने पनि कुरा नेप्सेमा रहेको छ। अब त्यसपछि हाम्रो अर्को स्लाइडमा छ कि स्टेक होल्डर। अब आइपिओ जारी गर्दा चाहिँ को को स्टेक होल्डरहरू चाहिँ इन्भल्भमेन्ट हुन्छ भन्दाखेरि एउटा इस्युङ कम्पनी कसले जारी गर्छ, मैले अघि नै कुरा गरिसकेँ। Similar merchant banker, merchant banker भनेको आइपिओ जारी गर्दा चाहिँ कसले यस्तो सहयोग गरिरहेको थियो नि त्यो कम्पनीको बिहाफमा चाहिँ सेयर जनरल पब्लिकमा ल्याइदिरहेको, त्यो चाहिँ मर्चेन्ट ब्याङ्कर भयो। सेभेन भनेको प्राइम आइपिओ जारी गर्दाको त्यो जुन सेयरको रेगुलेटरी बडी हुन्छ नि त्यो भनेको सेभेन भयो, security board of Nepal. Similarly अर्को छ नेप्से, नेप्से भनेको चाहिँ सेकेन्डरी मार्केट जहाँ कि एक्जिस्टिङ सेयर चाहिँ ट्रेडिङ आवरमा ट्रेडिङ डेमा चाहिँ कारोबार गरिन्छ। सिडिएससी भनेको चाहिँ पेमेन्ट मेकानिजम, मेरो सेयर अनि यो बोट यो आइपिओ र सेकेन्डरी मार्केटको क्यापिटल मार्केट र capital market, primary market, secondary मार्केटको सबै यो पेमेन्ट मेकानिजम र सेयर म्यानेजमेन्टको चाहिँ कसले हेर्छ भन्दाखेरि सिडिएससीले हेर्छ। र इन्भेस्टर भनेको चाहिँ हामी जनरल पब्लिक जसले चाहिँ कम्पनीमा चाहिँ इन्भेस्ट गरिन्छ। अर्को छ अब आइपिओ अनि हाम्रो सेयर इन्भेस्टरमा गर्दाखेरि फाइदा र घाटा। कम्पनीलाई फाइदा के छ, क्यापिटल रेज गर्न पाउँछ किनकि एक्सप्यान्ड अफ बिजनेस गर्न पाउँछ। इन्भेस्टरलाई के छ, हामीले त्यो कम्पनीको सेयर जारी गरेर चाहिँ ओनरसिप पनि हुन पाइयो र ट्रेड गरेर चाहिँ त्यसबाट प्रफिट बुक गर्न पनि पाइयो। र इकोनोमीलाई कसरी फाइदा हुन्छ भन्दाखेरि इकोनोमीलाई कसरी फाइदा हुन्छ नि, यसले चाहिँ बिजनेस एक्सपान्सन हुने भयो। बिजनेस एक्सपान्सन हुने बित्तिकै फेरि के भयो, जनरल पब्लिकले इम्प्लोइमेन्ट पनि पाउने भयो, कन्ट्रीले चाहिँ के भन्छ ट्याक्स रेभेन्यू कलेक्ट गर्न पनि पाउनु भयो। र मार्केट डेभलपमेन्ट, मार्केट अनि यो कम्पनीज पनि कम्पनीलाई बेनिफिट, इन्भेस्टरलाई बेनिफिट र इकोनोमीलाई बेनिफिट भएपछि अटोमेटिक चाहिँ मार्केटलाई बेनिफिट हुन्छ। मार्केटको होल इकोनोमीको मिरर भनेकै हाम्रो सेयर मार्केट हो। र घाटा के छ, मार्केट रिस्क। मार्केट रिस्क चाहिँ कहिलेकाहीँ आइपिओ चाहिँ सबै फाइदामा जान्छ भन्ने चाहिँ हुँदैन। कुनै कुनै सेयर चाहिँ 100 रुपियाँमा जारी गरेर तल आएको रेकर्ड पनि छ। कहिले भन्दा 2020 भन्दा अगाडि चाहिँ हाइड्रो पावरको रेकर्ड हेर्ने हो भने चाहिँ त्यो चाहिँ कहिलेकाहीँ कम्पनीले चाहिँ अब अर्को छ इन्फर्मेसन मिसइन्फर्मेसन गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ फाइनेन्सियल डाटा फेक देखाएर चाहिँ कम्पनीले सेयर जारी गरेको पनि हामीले चाहिँ भेट्न सकिन्छ। ओभर सब्सक्रिप्सन रिस्क भनेको जस्तै मैले इक्जाम्पल दिएको थिएँ नि, मैले 1 लाख सेयर मात्र जारी गरेको छु, भोर्नी 3 लाख भए, 10-10 किताको रेटले गर्दा 30 लाख किता एप्लाई भयो, तर पर्ने मैले बाँड्ने कति हो भन्दाखेरि चाहिँ म 1 लाख हो गर्दाखेरि 10,10,000ले चाहिँ सेयर पाएँ, तर 2,90,000ले चाहिँ पाएनन्। र लास्टमा चाहिँ रेगुलेटरी नन कम्प्लायन्स भनेको रेगुलेटरी बडीले चाहिँ जुन आफ्नो डिरेक्टिभ्स अनि यो लज अनुसार चाहिँ कहिलेकाहीँ काम गरेन भने चाहिँ अल्टिमेटली चाहिँ कसलाई हुन्छ, मार्केटलाई घाटा हुन्छ। मार्केटलाई घाटा हुने भन्ने बित्तिकै चाहिँ त्यो भनेको इन्भेस्टरलाई घाटा हुने हो। अर्को छ IPO trend in Nepal. Normally चाहिँ नेप्सेमा हेर्ने भने चाहिँ ब्याङ्किङको 28वटा लिस्टेड छ, सबभन्दा धेरै हाइड्रो पावरको 62वटा, इन्सुरेन्स 21वटा, फाइनेन्स 35वटा, माइक्रो फाइनेन्स 44वटा, अदर्स भनेको जस्तै अदर्स इन्भेस्टमेन्ट कम्पनी अनि यो होटल एन्ड टुरिज्म, म्यानुफ्याक्चरहरू यी सब अरू गरेर चाहिँ 18वटा। यो अघि नै डिस्कस गरेको कुरा। मार्केट क्यापिटलाइजेसन चाहिँ 3.2 ट्रिलियन प्लस छ। आजसम्म नेप्सेको हाइएस्ट इन्डेक्स पुगेको भनेको 3278, जुन कि 2021मा पुगेको थियो। Hydro power company highest listed भनेको 62। डिम्याट एकाउन्ट चाहिँ डिम्याट एकाउन्ट भन्दा पनि इन्भेस्टर अहिले चाहिँ डिम्याट बढेर चाहिँ 78 लाख पुगिसकेको छन् भने चाहिँ एक्टिभ चाहिँ 50 लाखभन्दा बढी चाहिँ एक्टिभ छन्। नेपालमा नर्मल्ली फेस भ्यालु भनेको चाहिँ 100 रुपियाँ हो। अब आइपिओ जारी गर्न चाहिँ के के कुरा चाहिँ इलिजिबिलिटी मिनिमम रिक्वायरमेन्ट चाहिन्छ भनेको चाहिँ मिनिमम पेड अफ क्यापिटल हुनै पर्यो, रेगुलेटरी सर्टेन इन्डस्ट्रीको रेगुलेटरी बडी अनुसार भनेअनुसार पोजिटिभ नेटवर्थ हुन पर्यो। पोजिटिभ नेटवर्थ चाहिँ नर्मली नेपालमा चाहिँ नेटवर्थ 90वटा माथिकोलाई चाहिँ पोजिटिभ नेटवर्थ लिने गरिन्छ। अपरेटिङ हिस्ट्री आजसम्म सञ्चालन गरेको इतिहास भनेको कहिलेकाहीँ ब्याङ्क्रप्टी नभएको अनि यो कुनै प्रोडक्सन या सर्भिस दिँदा चाहिँ कुनै डिफल्ट नभएको भन्दा चाहिँ कुनै नराम्रो कार्य नगरेको, प्रफिटेबल ट्र्याक रेकर्ड भनेको 3-4 वर्षदेखि प्रफिटमा आइरहेको कम्पनी हुनु पऱ्यो र कर्पोरेट गभर्नेन्स त्यो कम्पनीमा चाहिँ राम्रोसित चाहिँ सञ्चालन भइरहेको छ, कुनै इन्टरभेन्स छैन। जस्तै कहिलेकाहीँ ट्रेड युनियन भनेर कुनै कुनै राजनीतिक दलहरूले त विरोध सभाहरू गरिरहेका हुन्छ नि, अनि आफ्नो मान्छे चाहिँ पोस्टिङ गरिरहेको हुन्छ नि, त्यो चाहिँ हुनु भएन। र पब्लिक फ्लोट रिक्वायरमेन्ट भनेको चाहिँ नर्मलले पनि त्यो कम्पनीले चाहिँ के हुन पर्यो भन्दाखेरि 50% चाहिँ प्रोमोटर्सले भनेको संस्थापक सेयर होल्डर चाहिँ हुनु पर्यो र 50% चाहिँ जनरल पिपललाई पनि दिन पायो। यसरी पनि गर्न मिल्छ। अब सिमिलरली लास्टमा चाहिँ कन्क्लुजन, अहिलेसम्म पढेको अहिलेसम्म हामीले के के डिस्कस गर्यो, आइपिओ 7, हाइड्रो पावर सबभन्दा हाइएस्ट लिस्टेड, च्यालेन्जेस चाहिँ के के पढियो च्यालेन्जेस भन्दा मिसइन्फर्मेसन लिडिङ, त्यसपछि गएर ओभर सब्सक्रिप्सन, अनि त्यसपछि गएर अनि हाम्रो चाहिँ फाइनेन्सियल मार्केट रिस्क, अब फ्युचर रिफर्म्स भने चाहिँ हामीले त्यसबाट चाहिँ हामीले इन्भेस्टमेन्ट गर्नेको मेन मोटिभ भनेकै के हो भन्दाखेरि चाहिँ रिटर्न पाइन्छ भविष्यमा, यो अहिले लगानी गरेको भन्दा पछि पाउने एमाउन्ट चाहिँ धेरै हुन्छ भनेर चाहिँ हामीले के गरेको इन्भेस्ट गरिन्छ। यो पार्टमा चाहिँ मैले नर्मल्ली चाहिँ आइपिओको बारेमा भने, नेक्स्ट भिडियोमा चाहिँ मैले डिम्याट, मेरो सेयर, सिआरएन, ब्याङ्क एकाउन्ट चाहिँ के के डकुमेन्ट चाहिन्छ र कसरी गर्न सकिन्छ त्यसको भिडियो लिएर चाहिँ म छिटै नै आउनेछु। धन्यवाद।